अघिल्लो हाई र अघिल्लो लोको बिचमा मात्रै अहिले हामी छौँ भन्दाखेरि अहिले पनि लगानी गर्नलाई डराउने बेला होइन, अहिले पनि थप्ने नै बेला हो। तर हामीले लगानी थप्ने भोल्युम चाहिँ अलिअलि कम गर्दै लानुपर्छ। एउटा लेभलमा बजार पुग्छ, माथि पुगिसकेपछि होइन अब त पैसा कमाइयो, अब चाहिँ धेरै जोखिम लिनु हुँदैन भनेर बिस्तारै बिस्तारै ऋणको मात्राहरू घटाउँदै जानुपर्छ, होइन? अझ धेर जान्छ, अझ ऋण घटाउँदै जाने, त्यसपछि आफ्ना पैसाले मात्रै ऋण तिर्ने, आफ्ना पैसाले मात्रै खेल्ने, अनि त्यसपछि पनि अझै माथि जान्छ, के गर्ने भन्दा बिस्तारो पैसा निकाल्दै जाने हो। यो किसिमको लगानी रणनीति हुनुपर्छ सक्सेस हुनको लागि। तर भइदिन्छ के उल्टो, हामी तल चाहिँ के गर्छौँ, होइन सेयर बजारमा त कमिन्छ कमिँदैन, किन धेरै जोखिम लिनु भनेर हामी सानो पैसाबाट हामी सुरुवात गर्छौँ, होइन त? सानो पैसाबाट सिक्न भनेर सुरुवात गरौँ, बजार बढो थप्दै जान्छौँ, बजार बढो थप्दै जान्छौँ। धेरै भनौँ न 99% सेयर बजारमा डुब्ने साथीहरू गलत लगानी नीतिको कारण डुब्नुहुन्छ। तल लगाउने पैसा, तल ठुलो पैसा लगायो भने धेरै पैसा कमिन्छ, तल चाहिँ लगाउनुहुन्न, होइन? होइन म त सानो पैसाबाट सिक्छु भन्नुहुन्छ पैसा कमाउने बेलामा चाहिँ। अनि हुँदै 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 जब एक्जिट हुने बेला हुन्छ त्यति बेला चाहिँ उहाँहरू अनि ठुलो पैसा ल्याएर घर आफ्नो सम्पत्ति पुरै चाहिँ धरौटी राखेर चाहिँ अनि ठुलो पैसा ऋण लिएर चाहिँ माथि पैसा हालिदिनुहुन्छ। जो साथीहरूले अघिल्लोपल्ट 3000 भन्दा माथि होइन 2800, 3000, 3200मा गएर ठुलो ऋण लिनुभयो, उहाँहरू यो पटकको बियरिस बजारमा धेरै डुब्नुभयो, होइन? अब अहिले पनि सेम त्यस्तै हुन्छ। अब अस्ति 1800मा हामीले ठुलो रिस्क लिनु पर्थ्यो, अहिले पनि लिने बेला छ। तर जति जति बजार माथि जाँदै गर्छ त्यति बेला चाहिँ ऋणको मात्राहरू थप्ने काम चाहिँ अलिकति कम गर्दै जानुपर्छ। सही लगानी रणनीति यही हो जस्तो लाग्छ मलाई चाहिँ।
अब अझै अर्को कुरा के, अर्को कुरा पनि सोध्न चाहेँ। दाइ चाहिँ विभिन्न कम्पनी विषयमा अथवा रिपोर्ट निकाल्ने कुरामा विभिन्न कम्पनीको विकृति विसङ्गति आयो भने एक्लै पनि लड्नुहुन्छ र लड्दै आउनुभएको पनि छ। अहिले धेरै कम्पनीहरूको प्रमोटर सेयर बिक्री भनेर आएको छ भने 100 भन्दा बढी कम्पनी होला आज पनि प्रमोटर सेयर बिक्री भनेर कुनै तरकारी बारी, कुनै च्याउबारी, कुनै होटेल, कुनै के, कुनै के, कुनै बिस्कुट कम्पनी लगायत धेरै यावत कम्पनीहरू छन्। यस्ता कम्पनी सबैको प्रमोटर जस्तो यी सबै कम्पनीको धिरपत्रले पक्कै स्वीकृति नदेला अथवा यसरी छरपष्ट रूपमा प्रमोटर सेयर बेच्दै हिँड्न मिल्ने हाम्रो कानुन छ कि के छ कि, यसलाई कुनै नियमनकारी निकाले नियन्त्रण गर्नु पर्छ कि पर्दैन, यसरी जसरी नै बेच्न पाउने हुन्छ कि, अनि यसरी आइपी आउँछ भनेर यसरी बेच्दै हिँड्ने आम मान्छेलाई बेच्दै हिँड्न पाइन्छ कि पाइँदैन, यो सम्बन्धमा हजुरले केही पहल गर्न यहाँ तल कमेन्ट पनि गर्नुभएको छ, यो सम्बन्धमा काकाले केही बोल्नुहुन्छ कि, यो प्रवृत्तिको बारेमा केही बोल्नुहुन्छ कि, यसको विषय केही भूमिका खेल्नु भएको छ कि भएको छैन भनेर तल प्रश्न गर्नुभएको छ दाइ। प्रमोटर सेयर यो अहिलेको विकृति अनि यो आउन लाग्ने समय, अब आइसकेपछि लाग्ने समय, अझ भनौँ 150, 200, 300, 400, 600, 700सम्म पनि अहिले प्रमोटर सेयर बिक्री भइरहेको छ, बिक्री वितरण गर्नुभएको छ, विभिन्न ग्रुपहरू बनेको छ, यावत भइरहेको छ भित्रभित्र। यसको विषयमा तपाईँले के भन्नुहुन्छ, के छ हजुरको धारणा?
यस्तो हाम्रो देश भनेको नियम कानुन अनुसार चल्ने देश होइन। र अर्को कुरो, हाम्रो राज्य संयन्त्र भविष्यमा जनताहरू यसरी ठगिन्छन्, यो किसिमको आर्थिक चेपुवामा पर्छन्, यो किसिमको जनताको पैसा डुब्छ भनेर हाम्रो राज्यले कहिले पनि सोच्दैन, फोरकास्ट गर्दैन। म उदाहरणको रूपमा भन्छु, होइन, एक किसिम 2046 सालपछि जुन बहुदलीय व्यवस्था भयो, त्यस आर्थिक खुलापनको कारणले होइन देशमा धेरै कुराहरू परिवर्तन पनि भए। त्यो मध्येमा एउटा सहकारीको अवधारणा ल्याइयो, होइन? सहकारीको अवधारणा ल्याइयो, एकदम राम्रो कुरो थियो। सहकारी आयो, यसको माध्यमबाट जनताले धेरै राम्रो आय आर्जन पनि गरेका छन्, धेरै कुरो त राम्रो भयो। तर हाम्रो राज्य संयन्त्र यति कमजोर अवस्थामा भर्खर पाइला सर्दै थियो, कति लाइसेन्स बाँडेछ थाहा छ राज्यले? 40,000 भन्दा बढी सहकारीहरू खोल्ने अनुमति दिएछ। सुरु सुरुमा त सबै कुरो चल्दै गयो, चल्दै थियो, होइन? हाम्रो 30 वर्ष घडेरी उद्योग 2048देखि लिएर 2078सम्म यो 30 वर्ष घडेरी उद्योग फल्न र फुल्नमा ती सहकारीहरूले ठुलो योगदान पुर्याए, सबै राम्रै चलिरहेको थियो। तर अहिले आएर के भयो? अब आएर गलत नीतिका कारण राज्यले नियन्त्रणै गर्न नसक्ने सङ्ख्यामा सहकारीलाई लाइसेन्स बेचेको कारणले गर्दाखेरि आज तपाईँ रोडमा हेर्नुहोस् त, सहकारी पीडितहरू कसरी रोएर हिँडिरहेछन् होइन। सहकारी पीडित भन्नाले सहकारीमा पैसा राख्ने मान्छेहरू होइन, उनीहरूको निक्षेप फिर्ता नपाएर त्यो अवस्था आयो। हो, ठ्याक्कै उदाहरणको रूपमा यही हुने गरी आज जसरी मलाई त लाग्छ 200 भन्दा बढी कम्पनीहरू अहिले पैसा उठाइरहेका होलान् र उनीहरू के हेर्छन्, विगत हेर्छन्। आज जुन कम्पनीको आइपिओ आए, जस्तो सुकै घाटामा डुबेको कम्पनीको आइपिओ पनि अहिले के भइरहेछ, 300-400मा बिकिरहेछ। ए 3-4 जस्तो सुकै कम्पनी भए पनि आइपिओ आइहाल्छ, आएपछि 3-4 गुणा पैसा भइहाल्छ भन्ने सोचाइका आधारमा आज पैसा प्रमोटर सेयरमा जति पनि हाल्न मान्छे तयार छ र लिनेले पनि लिइरहेको छ। यसले भविष्यमा ठुलो विकृति ल्याउँदैछ देशमा। राज्यले कानुनी राज्य चलाउने, भोलि जनताको पैसा नडुबोस् भन्ने चाहने हो भने धितोपत्र बोर्डबाट अग्रिम स्वीकृति लिएर प्रमोटरको पैसा उठाउनलाई स्वीकृति लिएर उसले राज्यको कुनै एउटा नियामक निकायले त्यसमा सुपरिवेक्षण गरेर मात्रै अहिले पैसा उठाउनु पर्ने हो। तर अहिले 200 भन्दा बढी कम्पनीहरू, जुन कम्पनीहरू व्यापार व्यवसाय गरेर, सेवा व्यवसाय गरेर नाफा कमाएर प्रतिफल दिनका लागि ती कम्पनीहरू खोलिएका होइनन्। विशुद्ध देखावटी रूपमा एउटा कुनै कारोबार गर्ने कम्पनी देखाएर, पब्लिक लिमिटेड कम्पनी बनाएर, प्रोमोटरको सेयर बिक्री गरेर जसरी हुन्छ आइपिओ ल्याउने, आइपिओ ल्याएपछि 3 वर्षको आइपिओ कस्तो कम्पनीको ल्याउने भन्दाखेरि 3 वर्षमा 100% लकिङ खुल्ने खालका कम्पनीहरूको आइपिओ ल्याउने, अनि 3 वर्षपछि प्रोमोटर बेचेर भाग्ने, पब्लिकलाई टोपी लगाइदिने हो। यस्ता खालका कम्पनीहरू अहिले 200 भन्दा बढी कम्पनीहरूले चाहिँ त्यस्ता सबै छन्, मैले भन्न खोजेको होइन नि फेरि। त्यसमध्येमा 10-20% नाफा कमाउने कम्पनी पनि होलान्, बाँकी 80% कम्पनीहरू चाहिँ विशुद्ध आइपिओ ओरिएन्टेड कम्पनीहरू, तिनीहरूको उद्देश्य आइपिओ ल्याएर टोपी लगाएर भाग्ने मात्रै हो, बिजनेस रन गर्न तिनीहरूले एक पैसा पनि कमाउन सक्दैनन्। त्यस्ता कम्पनीहरू आज प्रोमोटर सेयर बिक्री गरेर पैसा उठाउँदैछन्। भोलिका दिनमा मलाई लाग्छ यति धेरै कम्पनीहरू, यस्ता कम्पनीहरू यो सेयर बजारले थाम्न सक्दैन। आज 250, 52, 300 भन्दा कम कम्पनी हुँदाको अवस्था यस्तो छ। अब तुरुन्तै 1-2 वर्षभित्रैमै अरू 300-400 कम्पनीको आइपिओ आएर यो बजारमा लिस्टिङ भएर यो बजारले थाम्न सक्छ एकातिर। त्यही भएर ती कम्पनीहरूको आइपिओ आउन सक्दैन। सबै कम्पनीहरूको 15-20% कम्पनीको पनि आउन सम्भव छैन। तर मानिलिउँ आइहालेछ अरे, आइहाल्यो भने के हुन्छ? एक त ती कम्पनीहरूको आइपिओ आएर लकिङ खुल्दा ओर्दा 7-8 वर्ष लाग्छ। आज लकिङ खुलेका कम्पनीहरू हेर्नुहोस् त, नयाँ फर्मेसन भएर बनेका कम्पनीहरूको हेर्नुहोस् त, 5-7 वर्ष अगाडि लगानी गरेको पैसा अहिले आइपिओ आएर लकिङ खुलेर बल्ल पैसा फिर्ता आउँदैछ। अनि त्यति बेरसम्ममा यति धेरै कम्पनीको आइपिओ आयो भने के त 100 रुपियाँमा बिक्न सक्छ ती कम्पनीहरूको आइपिओ? आइपिओ नआउन सक्छ नम्बर 1, आइहाल्यो भने पनि 100 रुपियाँमा नबिक्न सक्छ। हामीले देखे होइन, अघिल्लो बियरिस बजारमा 100 रुपियाँमा आइपिओ भएर कम्पनी हामीले 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ, 100 रुपियाँभन्दा मुनि अघिल्लो बियरिस बजारमा कतिवटा कम्पनी थिए, हामीले बिर्सिया छ। अनि अहिले 100 रुपियाँ लगानी गरेर 7-8 वर्षपछि 100 रुपियाँ पनि बेच्न सकिएन भने हाम्रो ब्याज कहाँ जान्छ? त्यही भएर अलिकति बुझेर मात्रै हामीले अहिले प्रमोटर सेयरमा लगानी गर्नुपर्छ। नम्बर 1, कम्पनी नाफा कमाउने खालको हो कि होइन? नाफा त सबै कमाउँछु नै भन्छन्, तर आफ्नो कमन सेन्स युज गर्नु पर्यो। त्यसका प्रोमोटर, मुख्य प्रोमोटरहरू को को हुन्? तिनीहरूले अरू कम्पनी खोलेका छन् कि छैनन्? तिनीहरूले कमाएका छन् कि छैनन्? तिनीहरूले नाफा बाँडेका छन् कि छैनन्? तिनीहरूका कम्पनीको आइपिओ अहिले धितोपत्र बोर्डमा दर्ता भएर कारोबार हुँदैछ कि छैन? तिनीहरू वेल नोन हुन् कि होइनन्? हो, यस्ता कम्पनी, यस्ता मुख्य प्रवर्धकहरू भएका कम्पनीको मात्रै प्रमोटर सेयर लिने हो। अहिले त च्याउ बेचे जसरी होइन, अब एक किसिम भनौँ न, अब कुखुरा काट्नेदेखि लिएर होइन, अब हरेक कम्पनीहरूको अब अहिले अब भनेर साध्य छैन। मोमो पसलको चाहिँ मैले अहिलेसम्म सुनेको छैन, छिट्टै मलाई लाग्छ मोमो पसलहरूको पनि आउँछ आइपिओ होइन। यसरी पैसा लगाइयो भने पैसा लगाउने मान्छेहरूले अहिले अहिले सहकार चिया पसल भनेको फेरि विदेशतिर त ब्रान्डेड चिया पसलहरूको पनि आउँछ होइन, त्यो हाम्रा त्यो सरकार नहोलान्, त्यसरी चिया भनेर होच्याएर चाहिँ हामीले भन्नु मिल्दैन होइन।
चिया पसल त मैले सुनेको, मोमो पसल मैले सुनेको।
कम्पनी नाफा कमाउने खालको भइदियो भने त जे कारोबार गरे पनि हुन्छ नि, तर नाफा चाहिँ नकमाउने, मैले अघि भनिसकेँ आइपिओ ओरिएन्टेड कम्पनीको चाहिँ आउनु भएन क्या, जसको लक्ष्य नै आइपिओ मात्रै निकाल्ने छ। जस्तै अहिले हामी सुन्छौँ नि हाम्रो, अब यहाँ अन्यथा नलागोस्, हाम्रो इपामका साथीहरू होइन, जलविद्युत कम्पनी सम्बन्धी साथीहरू, उहाँहरू चाहिँ आइपिओ निकाल्न दिएन रोकियो भनेर रुवाबासी गरिराख्नु भएको छ। राम्रो कम्पनी बनाउनुहोस् न, 15-16 करोड प्रति मेगावाट लागतमा उत्पादन गर्नुहोस्, आइपिओ नआएर पनि के हुन्छ, मस्त तपाईँहरू पैसा कमाउनुहुन्छ, तपाईँहरू लागत पुर्याउनुहुन्छ 30-35 करोड, अनि आइपिओ ल्याउन दिएन टाइममा आएन भनेर रुवाबासी गरेर हुन्छ। राम्रो कम्पनी राम्रो प्रोजेक्ट ल्याउने होइन, हाइड्रो पावर तपाईँको 12-15 करोडमा तयार गर्ने 15-16 करोडमा भएका छन् त, हो त्यस्ता कम्पनीले त हरेक वर्ष कमाएर दिइहाल्छन् नि, अनि आइपिओ आएन भने पनि के फरक परेर, हरेक वर्ष कमाएर नाफा आइहाल्छ नि, हामी प्रोमोटर सेयर लगाउनलाई पनि फाइदै हुन्छ नि त्यस्तोमा। त्यही भएर आइपिओ ओरिएन्टेड कम्पनीका मा चाहिँ पैसा लगाइयो भने हाम्रो पैसामा धेरै ठुलो जोखिम, पैसा पूर्ण रूपमा डुब्न पनि सक्छ र हाम्रो के अरे ब्याज नआउन सक्छ, साउ मात्रै आउन सक्छ अथवा साउ ब्याज दुइटै गुम्न पनि सक्छ। उदाहरणको रूपमा एउटा भैरव कुण्ड भन्ने हाइड्रो पावरले आजभन्दा 8-10 वर्ष अगाडि प्रोमोटर सेयरको पैसा सङ्कलन गरेको थियो। भैरव कुण्ड मेरो नजिकका साथीहरूले पैसा हाल्नु भएको छ त्यो भैरव कुण्डमा। प्रोमोटर सेयरमा पैसा हाल्यो भने त्यो के अरे हाइड्रो पावरमा हाल्यो भने त्यसको आइपिओ आउँछ, मालामाल हुन्छ भनेर मेरो यहीँ छिमेकी नजिकका साथीहरूले ठुलो पैसा हाल्नु भएको छ। अब अहिले त्यो पैसा उठाउने मान्छेहरू चाहिँ भागेर अमेरिका पुगेका छन् अरे, प्रोजेक्ट कहाँ छ थाहा छैन, बुझ्नु भएन होइन? अनि भोलि हामी चाहिँ त्यो हालतमा पुग्नु नपरोस्, त्यही भएर यो त्यसमा पनि अनि के छ भने ठुल्ठुलो अफर लिएर आउने होइन, 100 रुपियाँको सेयर 50मा दिन्छु भनेर आउने होइन, डेली फोन गर्ने, फोन गरेर चाहिँ होइन लु हाम्रो प्रोमोटर सेयर लिइदिनु पर्यो भन्ने मान्छेहरूले खोलेका कम्पनी भनेको सिर्फ आइपिओ ओरिएन्टेड कम्पनी हुन्, तिनले कहिले पनि नाफा कमाउँदैन, त्यस्ता कम्पनीमा पैसा हाल्नु
अब यसको लागि पनि त यी मान्छे यस्ता आम मान्छेलाई सचेत गराउन त केही न केही अभियान त चल्नु पऱ्यो नि त। सम्बन्धित मान्छेहरूले, बोल्ने मान्छेहरूले, विज्ञहरूले त बोलिदिनु पऱ्यो नि त। सचेत कसले गराइदिन्छ त अब?
हो। त्यति बेला ठुलो समस्या आउँछ, म भन्दैछु। आज त सहकारी पीडितहरूले हामीले फलानु सहकारीमा पैसा राखेका थियौँ, हाम्रा पैसा खाएर भागे भनेर के अरे व्यवस्थापन त्यो सहकारीका व्यवस्थापन होइन अध्यक्षहरूलाई पक्रेर अहिले जेल सेल हाल्दैछन्। भोलि हामी त प्रमोटर सेयरमा पैसा हालेर फलानाले खाइदियो भन्न पनि पाउँदैनौँ। किन प्रमोटर सेयरमा पैसा हाल्नु भनेको आफै मालिक हुनु हो, मालिकले मेरो पैसा खाइदियो भनेर कसलाई भन्न जाने?
उसो त प्रमोटर सेयरमा पैसा नहाल्यो भने त अन्त सेयर मार्केट झन् ध्वस्त हुने भयो नि त। त्यसो भनेपछि त त्यसले त सपोर्ट गरेर हुन्छ त। तपाईँले के भन्न खोज्नु भयो? प्रमोटर नहाले त अनि कसरी हुन्छ?
कसरी प्रमोटरमा नहाल्नु भने मैले र प्रमोटरमा हाल्नु, तर त्यस्ता कम्पनीको प्रमोटरमा हाल्नु जसले भोलि कम्पनी खडा गरेर तपाईँलाई आइपिओ नआए पनि तपाईँलाई कमाएर नाफा दिन सकोस्, त्यस्ता कम्पनीको प्रमोटर सेयर हाल्नुहोस्।
बाहिर बोल्ने
अरू दुईटा नाम थपिदिइहालेँ मैले। त्यो प्रमोटर उठाएर चाहिँ आइपिओ जारी होइन, प्रोजेक्ट नै हराएका।
हजुर
पूर्वाधार विकास कम्पनी हेटौँडा काठमाडौँ के अरे सुपर हाइवे बनाउने भन्ने कम्पनी कहाँ गयो त्यो होइन? त्यसले पनि पैसा उठाएको, दुनियाँ स्थानीयकोदेखिको पैसा उठाएको छ। अनि एउटा
कुमार जोशी।
सिद्धकाली हाइड्रो र नुवाकोट र धादिङमा बन्ने हाइड्रो के अरे देवीहाट प्रोजेक्टभन्दा तलतिर बन्ने हाइड्रोको पनि पैसा उठाएर कति कति पत्ता नै भएको छ। अब नाम लिस्ट छ हामीसँग त्यस्तो लिस्टहरू।
हो। अनि भोलि हामीले लगाएको कम्पनी पनि त्यस्तो हुनु हुँदैन। त्यही भएर वेल नोन प्रमोटरहरू भएको, मुख्य प्रवर्धकहरू भएको कम्पनीको मात्रै प्रमोटर सेयर हाल्नुपर्छ होइन, जसले चाहिँ भोलि आइपिओ पनि आउने ग्यारेन्टी होस्, आएन भने पनि नाफा कमाएर दिने ग्यारेन्टी होस्, त्यस्ता कम्पनीको मात्रै प्रमोटर सेयरमा पैसा हाल्नुपर्छ।
अझै मैले यति थपेँ यही कुरामा। मैले त अब केशव दाईलाई सोध्ने यो नि गर्छु नि त, गर्दा दाइले मलाई एकचोटि गाली गर्दा पनि मैले जबरजस्ती एउटा दुइटा कम्पनी हालेको छु। ती कम्पनी मसँग नै सम्पर्कमा छैन नि क्या। आज म यहाँ छु नि, मैले म्यासेज गर्छु, कहिले एजिएम के ह्यान्डल गर्दा मसँग पनि सम्पर्कमा छैनन् कि। मैले पैसा हालेको मेरै कम्पनीमा त्यस्तो छ भने मैले हालेको पनि त्यस्तो छ, त्यही भएर सचेत चाहिँ हुनुपर्छ एकदमै।
के त्यो होइन, यो कुरो एकदम सही कुरो हो।
त्यही भएर मैले
भोलि ती मान्छेहरू कहाँ पुग्छन्? आज भन्दैछु त, मेरो साथीहरूले भैरवकुण्डमा हाइड्रो पावरमा हालेको, अब त्यसको मुख्य पैसा लिने मान्छेहरू अहिले अमेरिकामा छन् अरे। मैले नाम चाहिँ ठ्याक्कै अहिले यहाँ बिर्सेँ होइन, बरु अमेरिकातिर कोही साथी हुनुहुन्छ भने ती मान्छेहरूलाई खोज्नु पर्यो। धेरै मान्छेहरू डुबाएर भाग्नु भएको छ उहाँहरू।
सर अब एउटा कुरा भनिदिनु पऱ्यो, अब सेयर मार्केटको भविष्य के होला भन्ने कुरा लाग्नु के अब यो अलि भन्दा नि प्रमोटर सर अब भविष्य के होला त, अब के हुन सक्ला, अब के होला भन्ने।
सेयर बजारको भविष्य त जहिले पनि उज्जवल हुन्छ नि।
अनि भन्नु खोज्यो अब नेपालको इकोनोमी कस्तो होला, अब राम्रो होला कि नहोला, इकोनोमी रूपमा पनि अलिकति राम्रो हुन पर्ला मार्केटलाई त होइन, अब के होला त, सुधार होला नहोला यस्तो कुरा।
हाम्रो बजार इकोनोमी र बजार सँगसँगै जाने खालको बजार होइन, नम्बर एक होइन। नम्बर दुई, हाम्रो इकोनोमी अलिकति अहिले आर्थिक मन्दीमा गएको हो। आर्थिक मन्दीमा गएको कारण भनेको देशमा 3 दशकसम्म चलेको घडेरी उद्योगको कारणले हो। हामीले उद्योग धन्दा सबै बेचेर भए जति पैसा हामीले घडेरीमा खन्याएका थियौँ होइन, त्यो घडेरी पुग्नु ठाउँसम्म पुग्यो।
यस्तो मैले एउटा कुरा थपिहालेँ है, तपाईँको यस्तो हुन्छ कि मार्केट भनेको कस्तो भने अब सबै कुरोले इफेक्ट पार्छ होला, सबै जहाँसम्म लाग्छ होइन, नपारे त हुँदैन। किनकि अब एउटा भुइँचालो आयो भने सबैको घर हल्लिन्छ क्या। अब मेरो चाहिँ हल्लिँदैन है, म बलियो छु भनेर तपाईँ पनि भाग्नुहुन्न, तपाईँ पनि भाग्नुहुन्छ अवश्य एक दिन। त्यही भएर मार्केटमा चाहिँ के कुरो सिक्नुपर्छ भनेपछि तपाईँहरूले सबैलाई जोगाउने प्रयास गर्नुपर्छ क्या, कोही पनि डुबाउन सक्नु भएन, सबैलाई अगाडि बढाउन सक्नुभयो भने सस्टेनेबल दिगो हुन सक्नु भने मात्र हाम्रो मार्केट अगाडि बढ्छ।
हो, यही तपाईँले अहिले जे कुरा भन्नुभयो, म यही विषयमा म लेख्ने गर्थेँ धेरै अगाडिदेखि।
यति कुरो सिक्नु होला।
अहिले चाहिँ लेख्न अलिक कम गरेको छु, किनभने यो बजारमा सत्य कुरो, सबै बाँच्ने कुरो, कोही मर्नु हुँदैन होइन भन्ने कुरो लेख्दाखेरि मैले धेरै गाली खाएको कारणले हिजो आज लेख्न अलिकति
हामीले मार्केट सधैँ घट्ने होइन कि जहिले आगामी वर्ष जहिले अल टाइम हाई ब्रेक गरोस् क्या, इन्डियाको जस्तो कम छ, जहिले पनि अल टाइम हाई ब्रेक गर्छ, कहिले हाम्रो नेपालको market all time high break गर्न सके त्यो सम्भव हुनु पऱ्यो क्या, हामीले चाहने भने त्यो हो।
होइन। यस्तो हाम्रो पनि अल टाइम हाई ब्रेक गरेरै आजसम्म आएको हो होइन। र यो वर्ष पनि अघिल्लो वर्ष चैत मसान्तमा भन्दा
होइन। भन्न खोजेको प्रत्येक वर्ष अल टाइम हाई ब्रेक गर्छ इन्डियातिर प्रायः जसो एकदम छिटो छिटो क्या। अब तर हाम्रो मार्केट चाहिँ कस्तो छ भने एकपल्ट गएपछि धेरै लामोसम्म चक्रसम्म बसिरहन्छ। भनेपछि अब हामी चाहिँ के भने अल टाइम हाई ब्रेक गर्न धेरै नै गाह्रो छ क्या, त्यही भएर एकदम गाह्रो हुने अवस्था आयो। त्यो किन भयो भने मान्छेले फसाइरहेको छ क्या।
होइन। अब सुन्नुहोस् न, जस्तै के छ भने अल टाइम ब्रेक हाई हुनलाई के चाहिन्छ भन्दाखेरि बजारमा ठुलो मात्रामा पैसा भित्रिनुपर्छ। पैसा भित्रिने बाटाहरू अलिकति अप्ठ्याराहरू थिए, यो बिचमा अहिले पैसा भित्रिरहेछ बजारमा, नभित्रेको होइन। तर भइदियो के भने अहिले पैसा बजारमा भित्रिने जति पैसा भित्रिरहेको छ त्यति नै पैसा बजारबाट पलायन भइरहेको छ। कसरी भन्दाखेरि
यस्तो छ कि सर, यो ओभरअल इकोनोमीमा हिसाब गर्ने भने पैसा जति बेला भित्रिने बाहिरिने भन्दा पनि ओभरअल पैसा भनेको नेपालमा भएको पैसा कहीँ पनि जाने पनि होइन, उनी होइन, मान्छेको इन्टेन्सन र अब सेन्टिमेन्टमा भर पर्छ। किनकि बढ्छ भनेपछि मान्छे त्यत्तिकै आउँछ, घट्छ भनेपछि मान्छे त्यत्तिकै टाइट पोलिसी टाइट गर्न थाल्छ पैसा। तर वास्तवमा पैसा भन्ने चिज चाहिँ तपाईँले अहिले बोलिदिनेमा एकैछिनमा धेरै हुने एकैछिनमा कम हुने भन्ने हुन्न।
सेन्टिमेन्टले बजारलाई अल्पकालमा मात्रै प्रभाव पार्छ, दीर्घकालमा सेन्टिमेन्टले बजारलाई प्रभाव पार्दैन।
दाइ एक सेकेन्ड, दाइ एक सेकेन्ड दाइ।
उदाहरणको रूपमा अघिल्लो श्रावणमा एक महिनामै बजार 2100 हाराहारीबाट 3000 पुगेको थियो, त्यो सेन्टिमेन्टले पुगेको थियो। किन दीर्घकालीन हुन सकेन भन्दा सेन्टिमेन्ट चाहिँ आयो होइन, तर पैसा आएको थिएन, त्यही कारणले गर्दा बजार बढ्यो।
अब एउटा क्वेसन मैले सोधिहालेँ है त, अब हाम्रो कोरोनाको टाइममा चाहिँ बजार किन बढ्यो त? त्यसो भए सबै इकोनोमीको रूपमा ठप्प थियो।
कोरोनाको टाइममा लगानीका अरू सबै क्षेत्रहरू बन्द थिए, सेयर बजार मात्रै खुल्ला थियो, सबैतिरको पैसा सेयर बजारमा आयो। त्यति बेर सेयर बजारबाट पलायन हुने पैसाको मात्रा एकदम नगण्य थियो। जति बेर कोरोना पूर्ण रूपमा के अरे नर्मलाइज भएन, ठुलो पैसा एकैचोटि आएको कारणले कोरोनाको बुल, हामी त्यसलाई म त कोरोना बुल भन्छु, त्यो त्यसरी अप्रत्याशित रूपमा पैसा भित्रेको कारणले त्यसरी आएको थियो। अहिले के भइरहेको छ भन्दा अहिले पैसा आएको पनि छ, आएको भन्दा आएकै हाराहारीमा पैसा बाहिरी पनि रहेको छ। कसरी भन्दाखेरि त्यति बेर योभन्दा अगाडि कम्पनीहरू एक वर्षमा कम्पनीहरूको लिस्टिङ हुने क्रम भनौँ न मात्रा मानिलिउँ 10-15% सालाना थियो भने अघिल्लो लगभग 22 महिनाको पिरियडमा 72-73वटा कम्पनीहरूको आइपिओ आयो र यस्ता कम्पनीको आइपिओ आयो अधिकांशको 3 वर्षमा 5% लकिङ। अहिले के भइरहेछ, हरेक महिना दुईटा हरेक महिना एउटा दुईटा एउटा दुईटा हाइड्रोको लकिङ खुलिरहेको छ। 10% 15% जम्मा आइपिओ लिएर आएका हाइड्रो पावरहरू बाँकी 90-85% को लकिङ खुलेर अहिले अस्ति भर्खरै पनि हामीले बलेफीको हेऱ्यौँ होइन, ठुलो पैसा बजारबाट बाहिरियो होइन। हो यस्तो यस्तो कारणले चाहिँ लकिङ खुलेर प्रमोटरहरूले सेयर बेचेर अहिले बजारबाट पैसा ठुलो मात्रामा बाहिरिरहेको कारणले गर्दाखेरि मात्रै अहिले बजार माथि जान नसकेको हो। बाहिरिने मात्रा अलिकति कम हुने र इनपुट ज्यादा हुने आउटपुट कम हुने हो भने बजार योभन्दा माथिल्लो अवस्थामा अहिले गइसकेको हुने थियो।
मैले एउटा कुरा जोड्न चाहेँ। खास आज हामी चाहिँ केशव दाईकै विचार सुन्नलाई चाहिँ हामी आएका हौँ। उहाँकै विचार हामी उहाँसँग उ गर्ने भन्दा पनि उहाँलाई केही भए प्रश्न सोध्ने, सीमित प्रश्न सोध्ने, उ नगर्ने कि उहाँकै कुरा सुन्नलाई भनेर मैले उ गरेको। हामी त हिजो अस्ति पनि बोल्छौँ, भोलि पनि बोल्न सकिन्छ, हाम्रो त सधैँ भेट भइरहन्छ। आज चाहिँ दाईकै कुरा सुनौँ भनेर चाहिँ हामी जोडिएको हो। यसरी नै प्रश्न राख्दाखेरि त्यसरी नै राखिदिनु होला। एकछिन दाईले पहिला आफ्नो कुरा भ्याउनुहुन्छ, मलाई नै केही सोध्नु छ, विविध कुराहरू सोधिसकेपछि पछि फेरि प्रश्न उत्तर गर्न मिल्छ। तर प्रश्न गर्दा छोटो राखिदिनु होला, सवाल जवाफ नगर्नु होला कि चित्त नबुझे नलिन पाइयो, तर सवाल जवाफ गरेर लामो समय चाहिँ नगर्नु कि दाईको धेरै समय छैन भन्नुभएको छ, दाईको मिटिङ छ के छ भन्नुभएको छ, धेरै बेर दाई बस्नुहुन्छ। त्यसकारण त्यही भन्न चाहेँ यहाँहरूलाई। मैले फेरि जोड्नेछु, रमेश दादालाई फेरि एकचोटि जोड्नेछु। हामी अहिले प्रमोटरकै कुरा गर्दैथ्यौँ, अब त्यही सम्बन्धमा मैले अझ अर्को यति कुरा जोड्न किन चाहेँ भन्दा दाई नै खास बजारमा दाई ठ्याक्क ठ्याक्क बोल्नुहुन्छ, ठ्याक्क बिग्रेका कुराहरूमा बोल्नुहुन्छ। जस्तो अहिले धितोपत्र बोर्डको पाइपलाइनमा पनि कति राम्रा कम्पनी कति राम्रा राम्रा कम्पनीको पनि त्यो लाइनमा छ, आइपिओ नआएको अवस्था छ, लामो समय भइरहेको छ। इभन धितोपत्र बोर्डको अध्यक्षले 100 दिन मनाइसकेको अवस्था छ, त्यति धेरै काम गरेको चाहिँ देखिएको छैन। यो विषयमा खास बोल्ने को यो विषयमा पनि आवाज उठ्न पर्ने होला। राम्रा राम्रा कम्पनी छन् त्यहाँ, ती आउनु पर्ने होला। ती कम्पनीको आइपिओ नआइरहँदाखेरि तत्त कम्पनीको उत्पादनमा असर गरेको छ होला, अथवा उनीहरूलाई कारोबार गर्न गाह्रो भइरहेको छ होला। ती आइपिओ खोल्दाखेरि धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू काठमाडौँमा बसेर पढ्नेहरू अथवा विदेशमै बस्नेहरू अथवा हामी जस्ता विदेशमा बस्ने 10-20 किताब पढ्दा हामीलाई पनि फाइदै हुन्थ्यो, समग्र सबैलाई फाइदा हुन्थ्यो। यो विषयमा खास बोलिदिनु चाहिएको हजुरले यसमा पहल के गर्नुहुन्छ? यसमा पनि आवाज उठाउन हामीले मिल्छ कि मिल्दैन? कति कम्पनीको रोकेको छ धितोपत्र बोर्डको अध्यक्षले?
मेरो त भनाइ के छ भने,
हजुर।
धितोपत्र आइपिओ निकालेर धितोपत्र बजारमा आउनको लागि कम्पनीहरू सबै कम्पनीहरूलाई आउन दिनुहुन्न, नियन्त्रण गर्नुपर्छ। विशेष गरेर नाफा कमाउने कम्पनीहरू होइन, नाफा कमाउने कम्पनीहरू मैले अघि भनिसकेँ आइपिओ ओरिएन्टेड कम्पनीहरूलाई इन्ट्री दिनु हुँदैन धितोपत्र बजारमा। यसले बजारलाई दीर्घकालमा सखा पार्छ, बुझ्नु भएन? राम्रा कम्पनीहरूलाई दिनु पर्यो। नेपालमा त नाफा कमाउने कम्पनीहरू आउनै चाहन्नन्, चलाउँछन् चलाउँछन् चलाउँछन्, जब कम्पनी डुब्न आँट्यो त्यही नाफा कमाउने कम्पनी कुनै कारणवश डुब्न आँट्यो होइन, आन्तरिक कारणले, बाह्य कारणले, हरेक कारणले अथवा आयु सिद्धिन आँटेपछि होइन, जस्तै एउटा त्यो अहिले भर्खरै वैदेशिक रोजगारीको लागि खुलेको होला आइपिओ होइन, त्यो सायद मलाई लाग्छ त्यो ट्रेड टावर होइन, कति 20 वर्ष कि 25 वर्ष 30 वर्ष यस्तै कतिको लिजमा लिएर त्यो टावर बनाइएको होइन। अब अहिले कम्पनीले कमाइरहेको छ होइन, तर केही समयपछि त त्यो फेरि खाद्य संस्थानको हुन जान्छ होइन। अनि खाद्य संस्थानलाई दिने टावरको अहिले आइपिओ आइरहेको छ, सायद लामो समय भइसक्यो होला, अब आधा उधी त लाइफै हुन आँटिसक्यो होला होइन। भनेपछि अब आएर त्यस्ता कम्पनीको आइपिओ दिने होइन नि, लगानीकर्ताको लगानी जोखिम हुन्छ नि होइन। हो अब किन हो, किन राम्रा कम्पनी आउनै नचाहने, नियामक निकायले ल्याउन बाध्य बनाउँदै नबनाउने, अनि नराम्रा कम्पनी जो चाहिँ ल्याउनै हुँदैन तिनीहरू चाहिँ अगाडि अगाडि बढेर आइपिओ ल्याउन तम्सिने र धितोपत्र बोर्डले पनि सरक्कै मानिहाल्ने। अब यो के छ हामी बुझ्न सक्दैनौँ। यसले बजारको दीर्घकालीन चाहिँ फाइदा गर्दैन। यस्ता घाटामा डुब्ने कम्पनीहरू मात्रै बजारमा ल्याएर चाहिँ बजारको भविष्य त्यति राम्रो हुँदैन।
अनि राम्रा कम्पनीलाई पनि त लामो समय रोकेको छ नि त। जस्तो धितोपत्रमा भएका 84 85 कम्पनी सबै त्यस्तै कम्पनी त होइन नि त, लामो समयदेखि रोकेका छन्। यसलाई किन अगाडि बढाइन, किन छिटो गरिन त, किन एकदम लामो?
एउटा कुरो के हुन्छ भने धितोपत्र कम्पनी खोल्ने बित्तिकै आइपिओ ल्याउन पाइहाल्नुपर्छ, धितोपत्रमा आइहाल्नुपर्छ भन्ने मान्यता नै गलत हो। संसारमा सबै नाफा कमाउने कम्पनीले पनि चाहेर पनि धितोपत्र बजारमा आउन सक्दैन त। त्यसो भए त म बारम्बार भन्ने गर्छु, भारतमा 16 लाखवटा पब्लिक लिमिटेड कम्पनीहरू अहिले रन भइरहेछ। भारतमा एउटा कम्पनीले आइपिओ लिएर धितोपत्र बजारमा जानु भनेको त्यसको मुख्य प्रवर्धकहरू अरबपति बन्नु सरह हो। अहिलेको अवस्थामा कसलाई अरबपति बन्ने रहर हुँदैन।
अनि 15-16 लाखवटा कम्पनीहरू, पब्लिक लिमिटेड कम्पनीहरू रन भइरहेको भारतमा आज कसरी 7,000वटा कम्पनी मात्रै धितोपत्र बजारमा लिस्टेड भएर कारोबार भइरहेछन् र वर्षेनी मुस्किलले 7-8% कम्पनीहरू थपिन्छन्। अरूलाई रहर नभएर हो र के अरबपति बन्न मन नभएर तिनीहरूले आइपिओ नल्याएका हुन्? त्यही भएर हाम्रो देशमा चाहिँ हामी के सोच्छौँ भने खोले जति पब्लिक लिमिटेड कम्पनी लिस्टेड भएर कारण हाम्रो देशमा चाहिँ हामी के सोच्छौँ भने खोले जति पब्लिक लिमिटेड कम्पनी दियौँ भने सेयर बजारमा ठुलो समस्या हो। नाफा कमाउने कम्पनीहरू ल्याउनु पर्यो बजारमा। अहिले कमाइरहेको कम्पनी खोइ डाबर नेपाल ल्याएको, खोइ सूर्य टोबाको ल्याएको, यस्ता यस्ता कम्पनी ल्याउनु पर्यो। खोइ वाइवाई चाउचाउको खोइ आइपिओ आएको, भोलि त्यो पनि डुब्न गएपछि चाहिँ अनि आइपिओ ल्याउने। खोइ विद्युत प्राधिकरणको आइपिओ ल्याएको, ल्याए हुन्न अहिले विद्युत प्राधिकरणको आइपिओ
यी सबै विषयमा हामी सबै साना मान्छे, हामी साना लगानीकारको आवाज चाहिँ काकाले यो सबै विषयमा आवाज उठाइदिनुपर्छ भन्ने पनि हो। राम्रा कम्पनीको आइपिओ आउनुपर्छ भन्ने पनि हो। कमजोर कम्पनी आउनु हुँदैन, कमजोरको प्रमोटर सेयरहरू बिक्री गर्नलाई विभिन्न ठाउँमा आवाज उठाएर यसलाई बन्द गर्नुपर्छ, प्रतिबन्धै लगाउनुपर्छ।
होइन।
के छ के भन्ने कुरामा?
प्रमोटर सेयर बिक्री गर्नको लागि एउटा नियामक निकाय हुनु पर्यो जसको नियन्त्रण नियमनमा मात्रै पैसा उठाउन पाइयोस्। भोलि गएर चाहिँ हामीले बुझाएको पैसा चाहिँ लिएर कोही फरार भयो भने हामीले कहीँ क्लेम गर्ने ठाउँ त हुनु पर्यो नि। भोलि माइती घरमा गएर हामीले कसलाई क्लेम गर्ने? भोलि हामीलाई भन्दैन तै मालिक होस् अनि पैसा तेरो कहाँ गयो हामीले ठेक्का लिएको छ भन्दैन भोलि सरकारले।
ल ठिक छ। ल कुनै साथीहरूलाई त्यस्तो प्रश्न कमेन्ट गर्नु होला। माथि केही छ राजन ब्रदरलाई केही सोध्नु छ, ध्रुव दाईलाई केही सोध्नु छ भने भन्नुहोस्, रमेश ब्रदरलाई, ध्रुव सरलाई, सृजन भाइलाई, ल केही भए कुरा गर्नुहोस्। त्यसपछि फेरि मैले मेरो आफ्नो कुरा फेरि एक दुईवटा प्रश्नहरू सोध्छु, त्यसपछि हामी धेरै बेर बस्दैनौँ। अहिले यतिखेर हामीलाई यहाँ यसबाट 560 जना हेर्दै हुनुहुन्छ नि, युट्युबबाट झन् झन् 500-600 जना, त्यताबाट झन् 1100-1200 जनाले हामीलाई प्रत्यक्ष अहिले हेर्दै हुनुहुन्छ यतिखेर।
अनि नमस्कार काका।
नमस्ते।
यो हाम्रो अहिले बजारमा हाइड्रो पावर कम्पनी यो राइट उठाउने, इन्भेस्टमेन्ट गर्ने र इन्भेस्टमेन्ट कम्पनी बन्ने यो पनि एकदमै धेरै प्रचलनमा भइरहेको छ। एकले अर्का कम्पनीमा इन्भेस्ट गर्ने, अर्कोले अर्को कम्पनीमा इन्भेस्ट गर्ने, यो यसलाई चाहिँ हजुरले पोजिटिभली हेर्नुहुन्छ कि नेगेटिभली?
होइन, यस्तो कुनै पनि हाइड्रो पावर कम्पनीहरू इन्भेस्टमेन्ट कम्पनीमा परिणत भएको छैनन्, बुझ्नु भएन? त्यो सिएसडिसी चाहिँ हाइड्रो पावर नाम राखेको तर इन्भेस्टमेन्टकै कारोबार गर्नलाई स्वीकृति लिएर कारोबार गरेको कम्पनीले इन्भेस्टमेन्ट कम्पनीको नाम राखेको मात्रै हो, ऊ हाइड्रो पावर थिएन, इन्भेस्टमेन्ट कम्पनी नै थियो होइन। त्यही भएर इन्भेस्टमेन्ट कम्पनीको उसले नाम राखेको हो। मैले बुझेअनुसार आजको नीति नियम अनुसार हाइड्रो पावर कम्पनीहरू इन्भेस्टमेन्ट कम्पनीमा परिवर्तन हुन सक्छन् भन्ने आधार देखिँदैन त्यो बाहेक।
मैले भन्न खोजेको जस्तै
अनि अर्को कुरो भन्नुभयो, म एउटा हाइड्रो पावर कम्पनीले राइट सेयर उठाएर अर्को हाइड्रो पावर खोल्ने कुराको म पूर्णतया विरोधी मान्छे हो। म आज होइन, मैले डे वानदेखि भनेको यसले सेयर बजारमा पनि ठुलो विकृति ल्याइरहेको छ र तपाईँको जलविद्युत क्षेत्रमा नै भोलिको लागि भोलि मानिलिनुहोस् न, राम्रा कम्पनीहरूको पनि भोलि बजार मूल्य कायम भएन भने थप हाइड्रो पावरहरू नबढ्ने खतरा हुन्छन्। आजको यो तपाईँको एक किसिमको अघि तपाईँले उठाइसक्नुभयो, यसमा यदि नियन्त्रण नगर्ने, जतिपटक पनि हकप्रद ल्याउने होइन, अनि आफू लगानी नगर्ने होइन, अनि कागजका आफ्नो सेयर बनाउने, अनि चेन जुन अहिलेको एउटाबाट अर्को, अर्कोबाट अर्को जुन चेन हाइड्रो पावर कम्पनीहरूमा लगानी भइरहेको छ नि, यसले नेपालमा ठुलो विकृति ल्याउँदैछ।
अहिले बुलको लागि चाहिँ ठिकै भयो, तर यो एउटा फन्डा भयो। तर अब
बुलको लागि पनि ठिक होइन, बुललाई यसले लङ्गडो बनाउँछ।
भन्न खोजेको खेलाडीहरूलाई फन्डा भयो नि त।
कति दिन काम गर्छ यस्तो फन्डाले?
हामीले देखेको होइन। यस्तै फन्डाको पछाडि लागेर अघिल्लोपल्ट हकप्रद घोषणा भएका कम्पनीहरूले 2 वर्ष 3 वर्ष हकप्रद ल्याउन सकेनन्, किन? उनीहरूको बजार मूल्य नै 100 रुपियाँभन्दा कम थियो। अनि पछि 100 रुपियाँभन्दा माथि जब गयो तब मात्रै हाइड्रो पावरको अनि हकप्रद लिएर आएका हुन्।
अनि यो इन्भेस्टमेन्ट सेक्टरको कम्पनी एक दुईटा कम्पनी छ होइन, भनौँ यिनीहरूले चाहिँ
हजुर
मेरो पनि एउटा प्रमोटर भएको कम्पनीले राइट सेयर ल्याउँदा परारै अब यता बजारमा कारोबार 47मा भएको थियो, राइट त भरिन। उदाहरण के उता
त्यही निफ्रा जस्तो कम्पनीले चाहिँ किन ल्याउने?
भन्नु न अहिले।
बजारमा 47मा कारोबार भएको छ, उता 100 तिर्नु पऱ्यो, किन भर्ने? मैले चाहिँ भरिनँ।
यो निफ्रा जस्तो कम्पनी छ नि काका, अनि यसले इन्भेस्टमेन्टमा हजुर मैले चाहिँ यसो सर रिपोर्ट हेर्दा कतै पनि त्यस्तो सिग्निफिकेन्ट इन्भेस्टमेन्ट देखेन।
हजुर होइन, कसरी मैले देखेको त निफ्रा त ब्याङ्क हो, बुझ्नु भएन?
हजुरले चाहिँ कति
उसले विशुद्ध ब्याजमा पैसा लगानी गरेको छ। ब्याजमा पैसा लगानी गर्ने कम्पनीलाई कसरी इन्भेस्टमेन्ट कम्पनी भन्ने? मलाई त लाग्दैन निफ्रा इन्भेस्टमेन्ट कम्पनी हो भनेर।
हो, मैले त्यही सोध्न खोजेको कि निफ्रा पनि त्यस्तै अहिले नै अब केही फन्डा
निफ्रा त ब्याङ्क हो। मैले जानेको पूर्वाधारमा लगानी गर्ने, ब्याजमा पैसा लगानी गर्ने कम्पनी त ब्याङ्कै हुनुपर्ने हो मेरो नजरमा त।
त्यो इन्भेस्टमेन्ट कतै गरेको छैन, यसलाई इन्भेस्टमेन्ट सेक्टरमा किन राखियो?
होइन, इन्भेस्टमेन्ट त गरेको छ, तर कस्तो इन्भेस्टमेन्ट भने ब्याजमा
ब्याज त्यही त अब बजारमा इन्फ्रास्ट्रक्चरमा त इन्भेस्टमेन्ट गरेको छैन नि त यसले, त्यही किन राखिएको त यसलाई इन्भेस्टमेन्ट?
होइन, छैन। हो त्यही त भनेको।
यसको पनि कुरा उठ्नुपर्ने होइन।
अब त्यो नियामकले कसरी राख्यो, मेरो नजरमा निफ्रा इन्भेस्टमेन्ट कम्पनी होइन। अर्को नियुक्ति यथाशक्य चाँडो गरिसक्नुपर्ने। सरकारले एकदमै गलत काम गरिरहेको छ। यत्रो समयसम्म गभर्नर बिना होइन, अब यो राष्ट्र ब्याङ्क अपरेसन हुनु चाहिँ यो एकदमै गलत हो। मलाई लाग्छ अब आउने हप्ताभित्रमा गभर्नरको नियुक्ति भइसक्छ। मौद्रिक नीतिको विषयमा चाहिँ अब हामीले अहिले अपेक्षा गरेको भनेको अब अलिकति व्यक्तिगततर्फ लगाएका ऋणको सीमा अलिक खुकुलो बनाइदिने र विशेष गरेर चाहिँ अबको गभर्नरले ल्याउने मौद्रिक नीतिले चाहिँ ब्याङ्कलाई ट्रेड गर्ने बाटो खोलिदिनु पर्छ।
नेप्से चाहिँ तपाईँको अब यो स्क्रिप्ट वाइज चल्ला कि तपाईँको यो हुन्छ नि फन्डामेन्टल चल्ला कि तपाईँको यो सेक्टर नै जुन बुल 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 आयो बुल आयो बुल आयो भन्छन् नि, लो क्याप भन्छन् हाई क्याप भन्छन् होइन, कसरी चाहिँ जाला त? सबै सेक्टर माथि जाला कि एउटा हुन्छ नि लो क्याप भन्छन् हाई क्याप भन्छन्
हामी मध्ये अधिकांशले जे गर्छौँ बजारले त्यही रिफ्लेक्सन गर्ने हो। हाम्रो काम नै बजारले देखाउने हो होइन।
भन्छ नि मान्छेले भन्छ नि। अब चल्ने स्क्रिप्ट वाइज चल्छन् भन्छन्, कसले अब तपाईँको के अरे लो क्याप मात्रै चल्छन् भन्छन्, कसैले हाई क्याप मात्रै भन्छन्, यहाँ आफ्नो आफ्नो प्रमोसन हुन्छ नि।
अहिले हामीले होइन, अस्ति लो क्याप मात्रै चले त्यो पनि हामीले देख्यौँ, त्यसपछि हाई क्याप पनि चले त्यो पनि हामीले देख्यौँ, अहिले केही मिडियम क्यापहरू चल्दैछन् त्यो पनि हामीले देखिरहेछौँ होइन। विशेष गरेर अहिले हामीले फन्डामेन्टल चाहिँ हेरेका छैनौँ। तपाईँ हामी सबै है, मैले कसैलाई पनि भन्न खोजेको होइन, सबैलाई अहिले हामी विशुद्ध ट्रेडर्स भएर निस्केका छौँ होइन, त्यो पनि एकदम क्विक ट्रेडर्स भएर होइन। हामीले अहिले सेयर बजारमा लगानी गरिरहेका छैनौँ, लगानी गर्नलाई मात्रै फन्डामेन्टल हेर्ने हो। अहिले हामी चाहिँ सर्ट टर्म ग्याम्बलिङ गरिरहेका छौँ, त्यही भएर अब बजारमा जे चल्छ त्यही किनिरहेको छौँ। यो सर्ट टर्म ग्याम्बलिङ हो, यो इन्भेस्टमेन्ट होइन। जब इन्भेस्टमेन्ट सुरु हुन्छ तब मात्रै तपाईँले अघि जुन भन्नुभयो फन्डामेन्टलको कुरो सुरुवात हुन्छ।
हस्, धन्यवाद।